नमस्कार, म दीपक राणा। मेरो यो फार्म शुक्ला गण्डकी 2 तनहुँमा छ।
कति वर्षदेखि तपाईँले यति धेरै मात्रामा बङ्गुर पालन गरिराख्नु भएको छ
15-16 वर्ष।
है?
हजुर,
अहिले सबै खोरमा गरेर साना ठुला पाठा पाठी कति छन् ठ्याक्क थाहा हुन्छ हजुरलाई
थाहा भन्दा नि हुनलाई चाहिँ हुन्छ, ठ्याक्कै 700 देखि 800 को एभरेज त्यसमै बसिरहेको हुन्छ।
है?
हजुर,
कति ब्याइराखेका हुन्छन् होला?
कति ब्याइराखेका हुन्छन्, कति गइराखेका हुन्छन्, कति काटिराखेको हुन्छ, त्यो भएर 700 देखि 800 को रेसियोमा बसिराखेको हुन्छ। उनीहरूलाई चाहिँ हाम्रो थाहा चाहिँ हुन्छ कति छ भनेर।
भनेको 700 घट्दैन।
हजुर, 700 प्लसै हुन्छ।
15 वर्ष अगाडि बङ्गुर पालन गर्दै गर्दाखेरि कतिवटाबाट सुरु गर्नुभएको थियो? अहिले 700-800 पुर्याउनु भयो हजुरले।
त्यतिखेर त 15 वर्ष अगाडि सुरु गर्दाखेरि त दुईटा तिनवटा माउबाट सुरु गरे हो।
घरमै थिए?
सुरुवातमा माउबाट बच्चा ल्याएर भन्दा नि ठुलो माउ ल्याएर भाले लगाएर एकैचोटि उत्पादन यो बच्चाको लागि गरेको थियो त्यतिखेर। त्यो बेलामा चाहिँ तिनवटा माउ थियो।
हजुर जनजाति समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर
घरमै पनि थियो होला न अलिअलि त?
हजुर, मेरो यो सुरुवात घरबाटै हो। यहाँ यो अहिलेको फार्म चाहिँ त 8 वर्ष भयो यहाँ यो ठाउँमा आएको, 8 8.5 वर्ष भयो। पहिला चाहिँ मेरो घरबाटै सानो थोरै चाहिँ घरबाटै त्यो दुईवटा तिनवटाबाट सुरु गर्दा घरबाटै सुरु गरे हो। यो चाहिँ
तिनवटाबाट सुरु भएको व्यवसाय 800वटा पुग्छ भन्ने त्यो सुरु गर्ने बेला आजभन्दा 15 वर्ष अगाडि दीपकजीलाई थियो यो लक्ष्य थियो त्यतिखेर? खास के थियो लक्ष्य?
लक्ष्य सामान्य घर परिवारलाई, सामान्य सबै घर परिवारलाई हुन्छ कि भन्ने उसले चाहिँ म आफू बाहिर अरू अरू नै काम गर्ने भएको भएर घर परिवारलाई गर्ने व्यवसाय भनेर गर्दा गर्दाखेरि चाहिँ अब अहिले आएर आफैले गरियो भनौँ न सुरुवात।
अहिले बढ्यो। अब त्यतिखेर परिवारमा घरकै मान्छेले काम गरेर गरौँला भन्ने थियो।
हजुर, हो, हजुर
अहिले चाहिँ 800 बङ्गुर अनि केही मात्रामा तपाईँले व्यावसायिक रूपमै माछा पनि पालिराख्नु भएको छ।
हजुर,
कतिजनालाई रोजगारी दिनुभएको छ त नि?
8 जना।
8जना।
हजुर,
8जनाले फुल टाइम।
फुल टाइम।
3वटा बङ्गुर ल्याएर सुरु गरेको व्यवसायको पहिलो पुँजी लगानी भन्छ नि, त्यो कति थियो सर त्यतिखेर?
त्यो 2 लाख त्यस्तै, 2-3 लाख भनौँ न। अनि संरचना बनाउँदा अब उसलाई दाना पानी यताउता सबै गर्दाखेरि 2-3 लाखको व्यवसायबाट सुरु गरे।
त्यतिखेर जानेर नजानेर 15 वर्ष अगाडि कस्तो बनाउनु भएको थियो संरचना, कसरी सुरु भएको थियो?
सामान्य घर गाउँमा जस्तो हुन्छ त्यस्तै टाइपको थियो। त्यो अलिकति फरक भनेको कस्तो थियो भने त्यो बच्चालाई राख्नलाई ठाउँ चाहिँ अलिकति छुट्टै थियो, नत्र भने नर्मली घर गाउँमा त्यो टिन राखेर ब्लकले गर्ने टाइपको मात्रै, यस्तो अलिकति व्यवस्थित चाहिँ थिएन कि सामान्य घर गाउँकै तरिकाकै थियो पहिला चाहिँ।
जसरी पालिन्छ त्यसरी नै, तर बच्चाहरूलाई स्याहार सुसार गर्न अलिक सजिलो होस् भनेर।
हजुर, हो, त्यसको मात्रै अलिकति फरक चाहिँ त्यो थियो।
अहिले चाहिँ यहाँ तपाईँका 800 बङ्गुर पालन गर्नको लागि यो ठाउँमा खोर कतिवटा छन्, संरचना कति छन्?
संरचना त तपाईँले अब देखिहाल्नुभयो, एउटा दुई चारवटा चाहिँ संरचना अलरेडी तयारै छ।
अच्छा,
अब एउटा निर्माणाधीन बनिराखेको छ होइन। अब माछाको लागि चाहिँ पोखरीहरू यही चारवटा यस्तो।
यसमा 8जनाले 800वटा बङ्गुरलाई बिहान बेलुका सरसफाइदेखि लिएर सबै काम गरिराख्नु भएकै छ।
हजुर, सबै कुरो। हजुर,
15 वर्ष अगाडि बङ्गुर पालन गर्नभन्दा पहिला के गर्नुहुन्थ्यो दीपकजीले?
सामान्य हामी यही खोलाको ढुङ्गा बालुवाको काम गर्थ्यौँ, ढुङ्गा बालुवा ठेकापट्टा यस्तै टाइपको थियो।
विदेश जान मन लागेन हजुरलाई?
अब विदेश गइएन, जानु मन लागेन भन्दा पनि गइएन।
हो। अहिले नेपाली युवा युवतीहरू जो भर्खरका छन्, गर्ने जोस जाँगर भएकाहरू सबैलाई विदेशले तानिसक्यो, प्राय अब जाने तयारीमा पनि कति छन्।
छन्।
तपाईँलाई चाहिँ केले रोक्या त नेपालमा? यही बङ्गुरले हो कि
अब यस्तै यस्तै चिजले रोक्यो भनौँ न। अब सानो सानो व्यवसायहरू अब बङ्गुरहरू बङ्गुर नै गर्दै जाँदाखेरि अलिकति ठुलो बनाइयो, ठुलो बनाउँदै गएपछि अब यहीले रोक्यो भनौँ अब अरूभन्दा
तपाईँलाई 15 वर्षपछि अहिलेको अवस्थामा विदेश गइएन, ठुलै देश गएर उतै सेटल हुन पाएको भए पनि हुन्थ्यो भन्ने केही पछुतो लाग्छ आजभोलि?
होइन। त्यस्तो त खासै केही छैन, राम्रै। अब यहाँ पनि अहिले हामीलाई ठिकै भयो, आफू चल्न आफूलाई सबै चिज पुगिराखेको हुँदाखेरि घर परिवारसँगै बसेर यतिको काम गर्न सक्दाखेरि त्यस्तो पछुतो चाहिँ छैन।
हजुर।
तर कहिलेकाहीँ अब यो देशको स्थिति यो देख्दाखेरि, व्यापार व्यवसायको उ देख्दाखेरि चाहिँ कहिलेकाहीँ मनमा त्यस्तो लाग्दै नलाग्ने भन्ने चाहिँ त हुँदैन। तर त्यस्तो गएर गल्ती गरेँ के भन्छ
नगएर गल्ती गरियो भन्ने चाहिँ।
त्यो चाहिँ छैन, नगएर गल्ती गरेँ भन्ने चाहिँ छैन।
अनि तपाईँ यति ह्यान्डसम हुनुको राज चाहिँ के हो? किन तपाईँ यति धेरै ह्यान्डसम हुनुहुन्छ?
त्यस्तो केही पनि छैन खासै
तपाईँलाई आफैलाई लाग्छ कि लाग्दैन म तुलनात्मक रूपमा अरू मान्छेभन्दा राम्रो छु भन्ने? टक्क कपाल ठड्याएर जुङ्गा सुङ्गा मिलाउँदा
छैन। सामान्य हामी सबै एउटै, सबै एकै जस्तो छौँ, त्यस्तो फरक छैन।
हो? तपाईँ राम्रो देखिनु भएको छ क्यामेरामा, त्यही भएर दीपक सरलाई मैले सोधेँ
हजुर, क्यामेराको कमाल होला तपाईँको।
होला। केही लाखबाट 3वटा माउ बङ्गुर ल्याएर सामान्य संरचना बनाएर सुरु गर्नुभएको बङ्गुर पालनको पेसा व्यवसाय अहिले तपाईँको 800 बङ्गुर, यो संरचना, यहाँ काम गर्ने मान्छे, तपाईँको पेसा व्यवसाय सबै गर्दाखेरि कतिको पुँजी अहिले रनिङ गरिराखेको होला?
4-5 करोड
4-5 करोडको अहिले चाहिँ लगानी नै छ।
हजुर।
वार्षिक कति जति कारोबार गर्नुहुन्छ हजुरले यति बङ्गुर पाल्दा, माछा पाल्दा?
बङ्गुर माछा गर्दाखेरि त हुन्छ 1.5-2 करोडको कारोबार होला
अनि फेरि खर्च नि छ, महँगाइ छ नेपालमा।
छ एकदमै।
लगभग 1.5-2 करोडको कारोबार हुँदाखेरि एउटा किसानले, युवा किसानले जसले नेपालमै के गर्छु भनेको किसानले चाहिँ यो व्यवसायमै कति लगानी गर्नुहुन्छ हजुरले? वार्षिक खर्च कति गर्नुहुन्छ?
खर्च पनि छ। अब नर्मली हाम्रो त 1-1.5 करोड खर्चै हुन्छ, 2 करोड भयो भने 1-1.5 करोड त खर्चै हुन्छ भनौँ न, मानौँ त्यतिसम्म। अब कहिलेकाहीँ त अब बजार व्यवस्थापन राम्रो नहुँदाखेरि बराबरै कहिलेकाहीँ घाटामै पनि जान्छ, त्यस्तो छ। सधैँ फाइदा चाहिँ
नेपालको परिवेशमा फेरि यो बङ्गुर पालन व्यवसाय अति संवेदनशील है।
एकदमै।
बिचबिचमा त महामारी आयो नि,
महामारी आउँछ, अब फेरि हाम्रो देशको स्थिति, देशले चाहिँ कुनै पनि चिजको अब हाम्रो उत्पादन भयो बजार नहुन सक्छ। अब तपाईँको रोगले ठुलो ठुलो क्षति भयो, इन्सुरेन्सदेखि लिएर कसैले त्यो क्षति बेहोर्दैन, यो भव्यतव्यको महामारी भनेर इन्सुरेन्सहरूले कभर नगर्ने यस्तो यस्तो छ। अब
त्यसले गर्दाखेरि गाह्रो चाहिँ छ।
गाह्रो एकदमै।
यो कोरोना पछि, लकडाउन पछि त भयावह अवस्था थियो नि, त्यतिखेर कसरी ह्यान्डल गर्नुभयो तपाईँले? के थियो तपाईँको अवस्था चाहिँ?
त्यो बेलामा सबैको गाह्रो थियो। कोभिडकै बेलामा त बरु ठिकै थियो, सबैको व्यापार ठिकै थियो।
ठिकै थियो।
कोभिड पछि चाहिँ अलिकति सबैलाई गाह्रो थियो, मलाई मात्र नभइकन सबैलाई, सबै मान्छे आए, फेरि उत्पादन पनि बढी भयो त्यो कोभिड पछि। विदेशीका मान्छेहरू सबै आएर यस्तै खालको फार्महरू गर्नु नि होइन, त्यो पनि भयो। अनि बजार ऊ भइसकेपछि, बजारमा अत्याधिक भइसकेपछि गाह्रो थियो त्यो बेलामा
एक त माग पनि कम थियो, उत्पादन बढी थियो, अर्को महामारी पनि आयो क्यारे,
एकदमै। महामारी पनि थियो। त्यो हुँदाखेरि तपाईँको हाम्रो न मासु बेच्न सक्नु न बच्चा बेच्न सक्नु, केही पनि बेच्न सक्ने अवस्था थिएन। अब मानौँ पहिला जसो तसो गरेर अब धान्य भनौँ न, कसो कसो जसो तसो अब पहिलाको अलिअलि कमाएको जति सबै ल्याएर लगभग सबै भ्याएर पनि बसियो भनौँ न, त्यस्तो थियो स्थिति
दाना खुवाइयो। त्यही त तपाईँले सङ्घर्ष गर्नुभएको थियो, अलिअलि बचत गर्नुभएको थियो र पो महामारीको बेलामा, सङ्कटको बेलामा लगानी गर्नको लागि मुठी खोल्न पाइयो है।
एकदमै। हो,
नत्र अलिकति ब्याकअप पुँजी नहुनेहरूलाई त महामारी पछि त फेरि छोड्नु बाहेक अरू उपाय छैन।
उपाय थिएन भन्दा नि मेरै यो फार्मभन्दा थोरै माथि धेरै थियो, 20-25वटा फार्महरू थिए। अहिले हेर्न जाँदा त्यहाँ एउटा पनि छैन।
बङ्गुरको
कोभिड पछिको यो महामारीको कारणले अब भएको लगानी गरे, अब उत्पादनमा गरे, उत्पादन गरिसकेपछि बजारै नभएपछि त धेरै मान्छे डुबेर विदेशबाट आएका मान्छेहरू, त्यो कोभिड पछि आएका मान्छेहरू केही गरौँ के छ त भन्दाखेरि यही बङ्गुरहरूतिर यहाँ माथि पनि 15-20वटा फार्महरू साना साना ठिक्कका मजौला गर्दा थिए। ती मान्छेहरू सबै डुबेर अहिले एउटा पनि छैन ब्याकअपको कारण। अब हाम्रो चाहिँ अलिकति लामो समयबाट गरेको भएर बजार पनि जसो तसो जसो तसो गरेर हामी आफ्नै फ्रेस हाउस राखेर अरूलाई बेच्न नसक्दाखेरि हामी आफै नै पोखरामा एउटा फ्रेस हाउस राखेर त्यस्तो गरेर जसो तसो धानियो मात्रै भनौँ न, खुवाउन सकियो, धान्न सकियो।
त्यही त नि, टिकियो।
पहिलाको आफूले अलिअलि कमाएको पुँजी जति सबै ल्याएर यसमै लगाइयो। त्यसरी चाहिँ
अहिले फेरि बिस्तारै राम्रो हुँदैछ बजार।
अहिले राम्रो भन्दा नि राम्रो त छैन अहिले पनि बजार त्यति राम्रो छैन। अहिले चाहिँ बिस्तारै पहिलाको भन्दा राम्रो चाहिँ छ। कोभिड पछि नराम्रो भयो, त्यो पछि फेरि एकचोटि राम्रो भयो, अहिले फेरि अनि त्यो फेरि बिचमा राम्रो भएपछि अलिकति त्यति राम्रो पनि थिएन। अहिले चाहिँ फेरि सहज हुँदै गएको छ भनौँ अहिलेको स्थितिमा। अहिले चाहिँ ठिक ठिकै छ, फेरि राम्रै छ।
यस्तो हुँदो रहेछ, पहिला नराम्रो हुँदो रहेछ अनि फेरि राम्रो हुँदो रहेछ, फेरि नराम्रो हुँदो रहेछ।
हजुर, यो व्यापार व्यवसायको एकदमै एकदमै
राम्रो नराम्रो चाहिँ जीवनको सुख दुःख जस्तो चलिरहेको रहेछ। अब टिक्नको लागि चाहिँ राम्रो हुँदाखेरि मात्तिनु भएन, नराम्रो हुँदाखेरि आत्तिनु भएन।
आत्तिनु भएन, एकदमै
तपाईँको 15 वर्षको अनुभवले टिकाएको हो नि त।
हो,
1-2 वर्षको भएको भए त तपाईँले अर्को पेसा चेन्ज गरिहाल्थ्यो नि, छोड्नु पर्थ्यो, बाध्यतै हुन्थ्यो।
छोड्नु पर्थ्यो, बाध्य हुन्थ्यो
यसमा अनुभव पनि भयो।
सानोबाट गरेको। हजुर,
युवाहरूलाई तपाईँको सल्लाह सुझाव के छ त? बङ्गुर पालन व्यवसाय गर्ने भन्दै गर्दाखेरि तपाईँले जस्तै यति धेरै मात्रामा यति ठुलो स्केलमा उनीहरूले पाल्न सक्लान् नसक्लान्, उनीहरूको लगानीको कुरा पनि होला होइन। थोरै लगानीबाट बङ्गुर पालन व्यवसायमा लाग्ने अनि तपाईँ जस्तै त्यो महामारीको बेलामा पनि टिक्न सक्ने कसरी हुने होला?
अब यसको लागि थोरैबाट सुरु गर्नु पर्यो होइन, किनभने सुरुवातमा आफैले गर्दाखेरि सबै कुरो आफूलाई ज्ञान नभएको हुन्छ।
आइडिया के हुन्छ?
थोरैबाट सुरु गर्दाखेरि के गर्दाखेरि के हुन्छ सबै चिज आफूले जान्दै गयो भने अनि अरूको देख्दा साथीभाइसँग सल्लाह एकैचोटि ठुलो गर्दाखेरि भोलि बजारको समस्या होइन, सुरुवातमा गर्दाखेरि त बजारको समस्या हुन्छ होइन, बजार बुझ्न सकिँदैन, बिचौलियाहरूले गर्ने चलखेलले त किसानलाई त अलिक मर्का पारेको हुन्छ। अनि त्यो भएपछि कस्तो गर्नु पऱ्यो भने सानोबाट लगानी गर्दाखेरि चाहिँ राम्रो लिँदै जाने आफूले, अनि त्यसपछि व्यवसायलाई अलिक बढाउँदै जानु चाहिँ राम्रो हुन्छ।
अनुभव लिँदै जानु पर्यो, बजार बुझ्दै जाने, बङ्गुर पढ्दै जाने, सके लगानी बढाउने, नसके छोडिदिने
हजुर, पढ्दै जानु पऱ्यो, छोडिदिने। त्यो भयो भने त मान्छेलाई सामान्य सानो सानो घाटाले ऊ भयो नि त।
हो नि।
ठुलो गर्दाखेरि त एकैचोटि ठुलो छोड्नु पर्छ। अब हामीलाई छोड्नु पर्दाखेरि त हामीलाई त असहज छ नि त, अब हामी सकिँदैनौँ, हामी छोड्नु पनि चाहेर नि छोड्न सक्दैनौँ।
तपाईँको त डुब्छ, तपाईँ फस्यो, अब दलदल परिसक्यो।
हजुर, दलदलमा फस्यो जस्तै हो अब हामी।
सकेसम्म यसलाई राम्रै गर्ने हो, यसलाई छोड्ने भन्ने त कुरै भएन।
हजुर
तपाईँले छोड्ने नै थियो भने आजभन्दा 15 वर्ष अगाडि सुरु गर्नुभएको 2-3 वर्षपछि नै छोड्नुपर्ने हुन्थ्यो होला होइन।
हजुर,
त्यतिखेर छोड्दाखेरि तपाईँको केही लाख डुब्थ्यो, अहिले त करोड पुग्यो।
केही लाख डुब्थ्यो। त्यो बेलामा सुरुवातमा गर्दाखेरि बङ्गुरको बजार राम्रै थियो, राम्रो भएर राम्रो हुँदा हुँदाखेरि त्योसँगै बजार राम्रो छ भनेर नै अब यत्रोमा आइयो, यत्रोसम्म गरियो, त्यही त नि। नत्र अहिले पछिको हकमा चाहिँ बजार अलिकति असहज भयो। त्यो हामीले यो 10-15 वर्ष अगाडि चाहिँ बङ्गुरको बजार राम्रै थियो, धेरैले गर्थेनन्, राम्रो थियो त्यो बेलामा चाहिँ
मान्छेले फेरि सरसर्ती कस्तो बुझिदिने भन्दाखेरि सर, बङ्गुरका पाठापाठी बाहिर बजारमा सुन्दाखेरि त 8,000 9,000 भन्ने एउटालाई, अब लगभग 15 महिनामा त 3 चोटि ब्याउँछ होला होइन, वर्षमा 2 चोटि ब्याउँछ, ल 15-17 महिनामा 3 चोटि ब्याउँछ।
एकदम। हजुर हो, वर्षमा दुईचोटि भ्याउँछ।
अनि राम्रो माउ भयो भने 10-12वटा हुर्काइहाल्छ।
हजुर,
अनि क्यालकुलेटर हान्दाखेरि त कति छ कति छ नि फाइदा त हिसाबमा के।
हिसाबमा
अनि ठ्याक्क आउने के गर्ने भन्दा बङ्गुरै पाल्ने।
एकदम
कोरोना पछि खास भएको उत्पादन बढेको त्यो कारण हो नि त।
हो,
बजार बन्द भयो, गाउँमा गएर बङ्गुर पाल्ने मात्रै मान्छे धेरै भए, उत्पादन बढी भयो, अनि त्यसले बजारमा पनि समस्या चाहिँ भयो।
धेरै भयो, हो
परिवारबाट पनि तपाईँलाई फुल सपोर्ट छ,
एकदमै
नत्र त कसरी टिकिन्थ्यो र होइन।
हो।
तपाईँलाई आफैलाई पनि अब युवा साथीहरू तपाईँका सँगैकाहरूले आउनुहुन्छ होला, घुम्नुहुन्छ होला, के भन्नुहुन्छ?
साथीहरू आउनुहुन्छ तर यो लान्न छोडिदिनु भयो। साथीहरू आउनुहुन्छ, अब राम्रो गरेछ, राम्रै देखिन्छ, राम्रो गरेकै देखिन्छ, राम्रै गरेछ भन्नुहुन्छ, ठिकै छ, त्यस्तो
रमाइलो छ।
रमाइलो छ।
पहिला माछा र बङ्गुर सँगसँगै हो कि माछा पछि गर्नुभयो सर?
माछा त अहिले तपाईँको मेरो 2 वर्ष 3 वर्ष हुन लाग्यो, 2 वर्ष भनौँ, 2 वर्ष अलिकति उत्पादन लिन लाग्यो, 2 वर्ष सुरु भयो।
यो माछा र बङ्गुरसँगै पाल्दाखेरि फाइदा नि छन् भन्छन्, तपाईँले लिन सक्नुभयो त्यो फाइदा?
अब यो गर्नुको कारण के छ भन्दाखेरि, हजुर गर्नुको कारण के छ भन्दाखेरि अब बिचमा यो बङ्गुरमा अलिक ठुलो समस्या आयो, जुन तपाईँ र मेरो अघि कुरो भयो, समस्या यो बजारको समस्या आइसकेपछि अब के गर्नु त नि, योसँग अल्टरनेट केही त गर्नु पर्यो, यसलाई जोगाउनलाई नि यसको ब्याकअपलाई नि अब अर्को केही काम त गर्नु पर्यो।
तर तपाईँको त धेरै छ बङ्गुर पनि।
अब के गर्ने भन्दाखेरि
हजुर।
त्यो भएर चाहिँ यो माछामा लागियो फेरि।
ए ल ठिक छ, मोटर चल्यो त्यही नि, अब अलिक चर्को चर्को बोलेर भयो भने भ्याम है।
हुन्छ,
अब तपाईँ जस्तै नेपालमा रोकिने युवाहरूलाई राज्यले चाहिँ के गरिदिनु पर्छ त? तपाईँको के छ राज्यसँग माग, के छ सल्लाह सुझाव राज्यका निकायलाई? तपाईँ एउटा अनुभवी किसान पनि हुनुहुन्थ्यो।
राज्यले गर्नुपर्ने चिज भनेको नै के गरिदिनु पर्यो भने अब हाम्रो उत्पादनलाई अलिकति सुरक्षित कसरी हुन्छ होइन, त्यसरी गरिदिनु पर्यो। अब हाम्रो यो अब अलिकति के भन्छ यसलाई, अब यो बजारको व्यवस्थापन सक्दो सहज बजारको व्यवस्थापन गरिदियो भने सबैभन्दा राम्रो नै त्योभन्दा राम्रो त अरू खासै केही पनि नहोला भनौँ न।
बजारको व्यवस्था राम्रो भइदियोस् होइन? अरू त नेपालीहरू दुःख गर्न तयार छन् होइन?
छन्। अब प्रतिफल राम्रो भयो भने त सबैले दुःख त गरिहाल्छ नि, दुःख पनि हुनु प्रतिफल पनि ननिस्किँदाखेरि चाहिँ
त्यही त। तपाईँको बङ्गुरको खोरसम्म राज्यको लगानी, राज्यका निकायका प्रतिनिधिहरू हेर्न आउने, सल्लाह सुझाव, ल हामी यो ठाउँमा यसरी सहयोग गर्छौँ भन्ने छै छैन?
त्यस्तो अहिलेसम्म खासै छैन, त्यस्तो छैन। अब पहिला त्यही 8-10 वर्ष अगाडिबाट गर्दाखेरि चाहिँ केही चाहिँ सामान्य अनुदानहरू, सामान्य त्यही 1-2 लाखको सामान्य कम्पाउन्ड सम्पाउन्ड गर्न त्यतिखेरको अनुदानहरू चाहिँ लिया हो नलिया भन्ने होइन, नत्र त्यस्तो अरू सहयोगहरू चाहिँ त्यस्तो खासै छैन भनौँ न।
अब हजुरको आगामी लक्ष्य के छ त? यसैलाई रनिङ गर्ने छ कि अझ बढाउनु? हुन त तपाईँ खोर थपिराख्नु भएको छ,
अब यसैलाई टिकाउनु, जसरी हुन्छ यसैलाई टिकाउनु।
800बाट 1000 पुर्याउने भन्ने लक्ष्य छ कि
लगभग अब यो नयाँ उताको संरचना भन्ने बित्तिकै त 1000 त पुग्छ मानौँ।
1000 बङ्गुर पाल्ने अबको लक्ष्य छ?
हजुर
तपाईँका पाठा पाठी अनि यदि किसानले आएर खरिद गरेर लैजान चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने त? त्यो तपाईँको सम्पर्क सूत्र, सम्पर्क नम्बर केही दिन मिल्छ भने दिनुहोस् हजुरले।
मिल्छ।
हजुर
मेरो नम्बर 9856061935, एनसिएलको 9804132211। यसमा कन्ट्याक्ट गरेर लान मिल्यो, सोध्न मिल्यो, के छ छैन कस्तो हुँदाखेरि चाहिँ उहाँहरूले सुझाव लिनको लागि केही पाइयो।
पाइयो। पाठापाठीदेखि लिएर माउ मासुको लागि
माउ मासुको लागि यहाँ हामी मासुको लागि, माउको लागि, बच्चा सबै बेच्छौँ।
800मा त तपाईँले जे चाहनुहुन्छ त्यही लानु पायो नि हुँदा, बिर लाने भए बिर पाइयो
हजुर पाइयो।
प्रजननको लागि। हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।